सुकुनामा चाहिँ पानी पर्दो रहेछ हो। पर घरबाट निक्लेको, गाडी यहाँ राखेको छु। अब रेड लाइट भइगयो हो। यो सुकुनाको जङ्गल आइपुग्यो यहाँ नै। यो चाहिँ सुकुना मोड है, लेफ्ट साइड हामी जाने हो, राइट साइड गयो भने चाहिँ दार्जिलिङमा जान्छ। महाबली हनुमानको मन्दिर। यहाँबाट राइट साइड सिधै मेरो ज्वाइँ, स्काई ज्वाइँको घरमा पुग्ने बाटो यो चाहिँ। आम्मामा। सुकुनामा चाहिँ पानी पर्दो रहेछ हो। पर घरबाट निक्लेको, गाडी यहाँ राखेको छु। त पानी भिजेर भिजेर मर्दो रहेछ, पानी परेर। त्यत्तिकै बनाउने छु। पुरा पानी पऱ्यो। लु हेर्नु है, एकैछिनमा लुत्रुकै हो। आम्मामा। त यस्तो पानी परिदिने हो। टिरीको डल्लै भिज्यो। दार्जिलिङ मोडमा चाहिँ उता पनि यत्तिकै हो भने त बिजोग बनाउने रहेछ त हौ।
पानी छ, कति नै छ। हुँदैन त त्यहाँ पानी। हुन त 5-6 दिनको जुन चाहिँ गरम थियो नि काकी, अब्बुई, सुहाउनु नसक्ने गरम।
हजुर। टाइमिङ चाहिँ ठिक्कै भएछ मेरो है।
हजुर। हेलो। भाइ त भन्नु। होइन, बङ्गाली हाल्छ। उसको आज डे नाइट हो। बङ्गाली हो। नेपाली बुझ्छ, घरकोले चाहिँ सक्दैन। होइन, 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 नयाँ।
हेर, उयो सुकुनामा पानीको बर्सात।
आमा हिजोको भन्दा चाहिँ निकै राम्रो अहिले। म त बोल्नु सोल्नु अहिले मजाले बोल्दैछ।
आमा, दार्जिलिङ मोड गाडी राखिराखेर चाहिँ अब रिक्सा खोजेर जानु पऱ्यो, अटो भए पनि हो। दुईमा चेकपोस्टको लागि यहाँबाट अटो खोज्ने, यहाँबाट सट्टै चढेर जाने। राखेकै गाडी चाहिँ बेसी कता हौ, यो त छिर्ने जग्गा छैन त। ए, ज्वाइँ, ज्वाइँ। चेकपोस्ट। ल, भनेपछि तिनजनाको सिट हो भने म त दुईजना ज्वाइँ पर्दाखेरि चाहिँ अट्छ जस्तो लागेन।
हजुर, तिनजना। पाँचजना। माथि पार्दैन यो भाइ। पानी छैन।
यहाँबाट चेकपोस्टको गाडी त पाएँ हो, ठिक छ। यहाँबाट चेकपोस्ट जाने, चेकपोस्ट। यहाँबाट चेकपोस्टको गाडी त पाएँ हो, ठिक छ। यहाँबाट चेकपोस्ट जाने, चेकपोस्ट। चेकपोस्ट।
11-12 बजीसम्म नर्सिङ होममा।